जानुहोस् तपाईँहरू, जानु। लेडिज डब्लुलाई अगाडि दिइहाल्नु होइन, डब्लु अगाडि जानुहोस्।
उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो। उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो। सम्झी ल्याउँदा मनै रुयो, सम्झी ल्याउँदा मनै रुयो, उनका कुरा पार्टी भन्दा जाति ठुलो रे, उनका कुरा जाति भन्दा माटो ठुलो रे।
कार्यक्रम सम्पन्न भइरहेको छ र डब्लु कालिम्पोङका दिदीबहिनीहरूलाई अघि आइदिने
उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो। उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो। सम्झी ल्याउँदा मनै रुयो, सम्झी ल्याउँदा मनै रुयो, उनका कुरा पार्टी भन्दा जाति ठुलो रे, उनका कुरा जाति भन्दा माटो ठुलो रे।
रन्जु बहिनी,
निधारको टिकादेखि रुँदै तिनी भन्थे, निधारको टिकादेखि रुँदै तिनी भन्थे, सिन्दुरी टिका के टिका हो, सिन्दुरको टिका के टिका हो, चिन्हारी नभएको सन्तानलाई भन्थे, चिन्हारी नभएको सन्तानलाई भन्थे, माटोको टिका राजा टिका हो, माटोको टिका रानी टिका, माटोको टिका राजा टिका हो, माटोको टिका रानी टिका।
उहाँहरू चाहिँ खरसाङबाट दार्जिलिङ, उहाँ पनि अघि आइदिने उहाँलाई पनि निवेदन गर्दछौँ। दार्जिलिङबाट त्यसरी नै रङ्गुक धोत्रे समष्टि GNW प्रेसिडेन्ट
उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो। उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो। सम्झी ल्याउँदा मनै रुयो, सम्झी ल्याउँदा मनै रुयो, उनका कुरा पार्टी भन्दा जाति ठुलो रे, उनका कुरा जाति भन्दा माटो ठुलो रे।
लिएर बस्नुभएका हाम्रा चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई स्वागत गर्दै र त्यसरी दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई अघि आएर आफ्नो आशा विशेष आजको GNW का सभापति महोदयलाई म यहाँबाट हाम्रा कालिम्पोङ ब्लक 1 क्षेत्रका पदाधिकारीहरूलाई निवेदन गर्दछु कि उहाँलाई स्वागत गर्नको निम्ति कदरपन गरिदिनुहोस्।
पहाडको कुना कुना मने भई हिँडे, बाँसुरीमा सबैलाई किपट सुनाइ हिँडे। पहाडको कुना कुना मने भई हिँडे, बाँसुरीमा सबैलाई किपट सुनाइ हिँडे। डसी हिँड्ने कालो माकुरा झै हो, आफ्नै दाजुभाइ नै भुल देखे।
र GNW central committee
डसी हिँड्ने कालो माकुरा झै हो, आफ्नै दाजुभाइ नै भुल देखे।
president Tamang दिदीलाई कालिम्पोङ।
उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो। उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो।
ल्याउँदा मनै रुयो, गन्जी ल्याउँदा मनै रुयो, उनका पार्टी भन्दा जाति ठुलो रे, उनका कुरा जाति भन्दा माटो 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 ठुलो रे, उनका कुरा पार्टी भन्दा जाति ठुलो रे।
आज कालिम्पोङको शेर्पा हेरिटेज यो होमस्टेमा सम्पूर्ण GNW central कमिटीलाई अध्यक्षको बाहुलीबाट खदा अर्पण गरेर हामीलाई आशीर्वाद दिनुभयो। हुन त यो सेन्ट्रल कमिटी औपचारिक रूपमा त एक महिना अघि नै फर्म भएको थियो, तर हाम्रो सबै टिम बनिसकेको थिएन र हामी कालिम्पोङमा आएर सेन्ट्रल कमिटी बनायौँ। मिरिकको भइसकेको थियो, खरसाङको भइसकेको थियो र आज हामी यो मैदानमा आएर हामी सेन्ट्रल कमिटीको घोषणा गरिदिनु भयो अध्यक्ष महोदयले। त्यसमा म स्वयं प्रेसिडेन्ट भएँ। त्यसपछि भाइस प्रेसिडेन्ट हाम्रा कमला दिदी खरसाङबाट, त्यसरी नै हाम्रो चारवटा जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँ दार्जिलिङबाट उमा तामाङ, अनि मिरिकबाट अर्पणा भारती, अनि खरसाङबाट अमृता थापा, अनि कालिम्पोङबाट हाम्रो सुक्कु बहिनी। त्यसरी नै आज कालिम्पोङ ब्रान्च कमिटीको पनि अध्यक्षले घोषणा गरिदिनु भयो। उहाँको कमिटी अलरेडी फर्म भइसकेको थियो र उहाँ सबैलाई हरियो झन्डा दिएर, हरियो खदा लगाइदिएर उहाँलाई आशीर्वाद दिँदै त्यो पनि काम सुचारू रूपले चल्यो। अनि म यही भन्न चाहन्छु, अध्यक्षले सम्पूर्ण उपस्थित हुनुभएको पार्टीगत दिदीबहिनी दाजुभाइहरूलाई सबै सम्पूर्ण कुरा भनिदिनु भयो। उहाँ कम बोल्नुहुन्छ तर धेरै बुझ्नुपर्छ, हामीले धेरै बुझ्नुपर्छ। अध्यक्षले भन्नुभयो डाइरेक्ट कसैलाई च्यालेन्ज गर्नुहुन्न, उहाँको स्वभाव त्यस्तो छ। र हामीले गरेको, हामीले जब आपाले जति गर्नुभयो त्यो हरियो झन्डाको तत्त्वधानमा गर्नुभएको हो, माटो र जातिको लागि गर्नुभएको हो। र त्यही चाहिँ 2007मा ध्वंस भएको थियो, छिन्न भिन्न बनाएको थियो, हामीलाई साह्रो पर्यो, जातिको अस्तित्व विलिन भएको थियो। जुन चाहिँ आपाले एउटा इतिहास कायम गरेर हामीलाई छोडिराख्नु भएको थियो, त्यो विलिन भएको थियो। सिक्स सेड्युल डस्टबिनमा गयो भनेर हाम्रो मान्छेलाई त्यस्तै उखालिरहेको थियो। उनीहरूले माटो र जातिको अस्तित्व बुझ्दैन, एकदमै बुझ्दैन। जो नेताले गर्यो, म प्रश्न गर्छु, 2007देखि 10सम्म उनीहरूले के उपलब्धि गर्यो माटोको निम्ति, जातिको निम्ति, त्यो म प्रश्न गर्छु। तर हामी त छिन्न भिन्न भएर पनि 2011मा आएर बिस्तार बिस्तार अध्यक्षलाई अघि राखेर, मोहन घिसिङज्यूलाई अघि लगाएर हामीले केही गरेनौँ। हामी राजनीति गर्नु आएको होइन, राजनीति गर्नु जन्मेको यो पार्टी होइन। हामीले केही गरेन, यति नै हो। तपाईँ र हाम्रो भाग्य बनाउने आपाले छोड्नु भएको कार्य 99% छिराइसकेको कार्य यिनीहरूले बिथोलेको थियो। त्यसलाई कसरी अब उभ्याउने, कसरी दरवाजा खोल्ने, त्यही पछि लाग्दा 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 आज हामी यहाँ आएर 26मा आएर कमसेकम आपाले छोड्नु भएको कार्यलाई हामीले दिल्लीमा प्रत्येक मिनिस्टरलाई जनाएर अध्यक्ष महोदय मोहन घिसिङ र पार्टी कार्यकर्ताहरू मिलेर हामीले डायलग ओपन गर्न सकेको छौँ। हाम्रो छोडेको इस्यु हामीले जोगाउन सकेको छौँ र सरकारलाई हामीले उहाँले दिएको टास्कहरू हामीले पुरा गरेर अब सरकारले दिएको वचन पुरा गर्ने समय आयो। हामी यो राजनीतिक भोटहरूसँग अत्तालिएको छैनौँ। माटोको भविष्य, माटोको हाम्रो चिनारी विषयमा जुन चाहिँ हामीलाई डिसिसन दिनुहुन्छ त्यही डिसिसन पर्खिरहेका छौँ। म सम्पूर्ण जनतालाई भन्छु, कसैको पनि गाँड कोर्ने काम नगरौँ, सबै गोर्खा एक भएर बसौँ। किनभने तपाईँहरूले हामीलाई मौका माग्नुभयो, मौका दियो, आफूले छोडेर गयो।
तर उपलब्धि के छ? एउटा उपलब्धि देखाउनुहोस्। त हरियो झन्डाको उपलब्धि धेरै छ, इतिहास कोरेको छ। यति भन्दै म सम्पूर्ण पहाडवासीहरूलाई के भन्न चाहन्छु भने एउटा चेलीको अनुरोध, तपाईँहरू नअत्तालिनुहोस्। पहिला माटोलाई टुङ्गो लगाउँ, माटोको अस्तित्वलाई बचाउँ। सरकार दिने त सरकारै हो, सरकारले जुन वचन दिएको छ अब के गर्छ? सायद अध्यक्ष महोदयलाई दिल्ली बोलाउनु भएको छ, त्यो पछि आएर तपाईँहरू समक्ष राख्नुहुन्छ। त मात्रै हरियो झन्डाको आदेशमा, अध्यक्ष मोहन घिसिङको आदेशमा हामी काम गर्नुपर्छ र मात्रै जाति बाँच्छ भन्दै म तपाईँहरूलाई नअत्तालिने। हजार कुरा गरेर यो भोटको बजारमा धेरै धेरै मान्छेहरू आउँछ, भेस्टेड इन्ट्रेस्ट भएको मान्छेहरू आउँछ। जसरी छैटौँ अनुसूचीलाई बिगार्नु सरकारले तय गरेको मान्छेहरू थियो, त्यस्तै मान्छेहरू आउँछ, तर मान्छेको रूपमा आउँछ, तपाईँहरूलाई भन्दैन। र कसैलाई विश्वास नगर्नुहोस्, हरियो झन्डा नै टुङ्गो लाउँछ। यो पालि तपाईँहरू नअत्तालिकन जे हुन्छ झन्डाको डिसिसन, जे हुन्छ अध्यक्ष महोदयको डिसिसन, त्यसलाई नै पालन गरिदिनुहोस् भनेर म बिन्ती गर्दछु। जय गोर्खा, जय आपा, जय मोहन घिसिङ।